हाम्रा दुई छिमेकीहरू भारत र चीनले हाम्रो भूमिका बारेमा हाम्रो अनुपस्थितिमा एउटा सम्झौता गरेको हामीहरूले पढ्यौँ, सुन्यौँ, जान्यौँ। नेपाली कङ्ग्रेस पार्टी हाम्रा दुई छिमेकीहरूले गरेको यो व्यवहारप्रति गम्भीर असहमति प्रकट गर्दछ। यो आपत्तिजनक छ, अस्वीकार्य छ। नेपाल सरकारले यसका सन्दर्भमा जुन पहल कदमी अगाडि बढाएको छ, सबैलाई समेटेर अगाडि बढाओस्, हामी यसका निम्ति आग्रह पनि गर्न चाहन्छौँ। मेरो पार्टीको अर्को महामन्त्री विश्वप्रकाश शर्माले सरकारलाई यो सन्दर्भमा 6 बुँदामा एउटा सुझाव प्रस्तुत गर्नुभएको छ। सरकारको त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। यो विषयमा नेपालका सबै राजनीतिक दलहरू हामी एक ठाउँमा आएर उभिनुपर्छ। हिजो पनि उभियौँ, आज पनि हामी उभिनुपर्नेछ। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सबै दलहरूलाई आग्रह पनि गर्न चाहन्छु। हाम्रा आफ्ना मत मतान्तर आफ्नो ठाउँमा छन्, हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँमा छन्। हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ, उग्र राष्ट्रवादी हुनेतर्फ पनि हामी नलागौँ। यो विषयमा भारत र चीन दुइटैले नेपालका सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, असार 17 गते गएको वर्ष नेपाली कङ्ग्रेस र नेकपा एमालेको नेताको बीचमा 7 बुँदे सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि पत्रिकामा पढेर मैले थाहा पाएको हुँ। मलाई पहिले थाहा थियो भनेर म कुनै फुर्ती लाउन चाहन्न। त्यसको 2 दिनपछि मेरो पार्टी नेपाली कङ्ग्रेसको बैठक बस्यो। बैठकले त्यसलाई अनुमोदन गर्यो। म पार्टी पद्धतिमा विश्वास गर्छु। जुन बेलासम्म पार्टीमा आफ्नो मत राख्न पाइन्छ मत राख्छु, कहिले फरक मत राख्छु, मेरो मतलाई मूल मत बनाउने प्रयास गर्छु, तर मेरो मत मूल मत बनेन भने मेरो फरक मत राख्दै पार्टीको निर्णयलाई मान्छु। माननीय प्रचण्डको नेतृत्वमा सरकार बन्दै गर्दाखेरि पनि त्यस्तै स्थिति थियो। तर सरकार बन्ने, सरकारमा सहभागी हुने निर्णय गरिसकेपछि त्यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने पार्टीको दायित्व थियो। त्यो दायित्वसँग हामीहरू सबै बाँधिएका थियौँ। त्यो अनुरूप हामीले मेहनत गऱ्यौँ, काम गऱ्यौँ। यो पटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा काङ्ग्रेससहित सम्मिलित सरकार बनिसकेपछि यो सरकारलाई पनि सफल बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ रहने नै भयो। त्यो सोचाइ छ नै पनि। मैले एउटा भूमिकामा बसेर काम गरेँ। फागुन महिनासम्म त मैले एउटा संयन्त्रमा बसेर काम पनि गरेँ। म अहिले त्यो जिम्मेवारीमा सक्रिय नरहे तापनि म नेपाली कङ्ग्रेसको सांसद पनि छु, यो पार्टीको एउटा जिम्मेवार पदाधिकारी छु। त्यसैले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने सन्दर्भमा मेरा कामहरू, मेरो भूमिका रहनुपर्छ भन्नेतर्फ म सम्पूर्ण रूपमा सचेत पनि छु। त्यसैले बन्द कोठाभित्र सरकारको मूल जिम्मेवारी लिइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मेरो पार्टी सभापतिजीलाई सरकारलाई सफल बनाउनुपर्छ भन्ने दिशातर्फ सरकारलाई लिएर जानका निम्ति अनेकन सुझावहरू दिइ पनि रहन्छु। कोसिस गर्छु, घचघचाउँछु, कहिलेकाहीँ दबाब दिन्छु। बन्द कोठाभित्र भनेका कुराहरू कहिलेकाहीँ नसुनिएपछि ती कोठाभित्र भनेका कतिपय कुराहरूलाई बाहिर ल्याउन आवश्यक पनि ठान्छु। किनकि ती कुराहरू कहिलेकाहीँ बाहिर भनियो भने त्यसले त्यो बन्द कोठाभित्र भएको छलफललाई थप बल पुर्याउँछ भन्ने ठान्छु। यो सबै कुराको उद्देश्य यो सरकार सफल होस्, मेरो पार्टीले प्राप्त गरेको जिम्मेवारीमा मेरो पार्टी नचुकिकन त्यसले आफ्नो भूमिका निर्वाह गरोस् भन्ने नै हो। 7 बुँदे सहमति यो दुईटा पार्टीको सरकारको मुख्य आधार हो। त्यसको पहिलो बुँदामा हामीले के भनेका छौँ, हामी राजनीतिक स्थायित्वका निम्ति संविधान संशोधन गर्छौँ। हामीले सिन्का पनि बाँचेका छैनौँ। अझ हामी आजभोलि के भन्न थालेका छौँ, राष्ट्रसभामा चुनाव हुन्छ, राष्ट्रसभामा बहुमत आउँछ, त्यसपछि गरौँ। हामीले भन्न पाउँछौँ? पाउँदैनौँ। हामीसँग त्यो भन्ने अधिकारै छैन। संविधान संशोधन गर्न हामीसँग सङ्ख्या पुग्दैन। भोलि हामीले संविधान संशोधनको विषय तयार गर्दै गर्दा समझदारी बन्न नसक्ला, त्यो बेलाको कुरा हो। तर योतर्फ हाम्रो कदमहरू अगाडि बढाउनु पर्दैन। हामीले नबढाउँदै गर्दाखेरि हामीलाई गिज्याउने अवस्था बनेको छैन। यति दिनुभयो तिमीले संविधान संशोधनको बारेमा भनेको, तिमीले के गर्यौ भनेर हामीले गाली खाइराख्नु परेको छैन। हामी आफूले बोलेको कुरा, हामीले जिम्मा लिएको कुरा हामीले गर्नु पर्दैन। अब दुईटा पार्टीका बिचमा होइन, अब कम्तीमा पनि प्रमुख प्रतिपक्ष दलसँग पहिला जोडौँ, यी संसदबाट आवश्यक हुन्छ भने बरु संयन्त्र निर्माण गरौँ र संविधान संशोधनका साझा मुद्दाहरू पहिल्याउने तर्फ काङ्ग्रेस र एमालेको संयुक्त सरकारले, अरू पार्टीहरू मिलेर बनेको हाम्रो संयुक्त सरकारले कदम अगाडि बढाउनै पर्छ। किनकि हामी यो बाचा गरेर आएका छौँ। लोकतन्त्रमा नागरिकसँग गरेको बाचालाई यति हाक्काहाकी पनि त्यसलाई अनदेखा गर्न हामीले पाउँछौँ? पाउँदैनौँ। त्यसैले योतर्फ तत्काल हामीले आफ्नो कदमहरू अगाडि बढाउनुपर्छ। अनि मात्र हामीले बोलेर हुँदैन यसमा।
हाम्रो कामले मात्रै हामी माथि उठेको प्रश्नहरूको उत्तर दिन सक्छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा पार्टी मिलेर हामीले सरकार बनायौँ। दुईटा मुख्य पार्टीहरू मिलेर सरकार बनाउने कुरा अनयुजुअल नै हो, तर यसको अभ्यासै नहुने भन्ने होइन। हामीले एकदम उन्नत भनेको लोकतन्त्र, खास गरी पश्चिमका देशहरूमा, जर्मनीमा, अहिले पछिल्लो समय त स्क्यान्डिनेभियन देशहरूमा, डेनमार्कमा, अस्ट्रियामा, थुप्रै देशहरूमा त पछिल्लो समय लगातार यो अभ्यासै भइरहेको देख्छौँ। नेपालका सन्दर्भमा पनि काङ्ग्रेस र एमाले दुईटा मिलेर हामीहरूले सरकार योभन्दा पहिला पनि बनायौँ। तर प्रत्येक पटक सरकार बनाउँदै गर्दा हामीले ठोस डेलिभर गरेका छौँ। 47मा संविधान, 72मा संविधान, 56मा असम्भव भनिएको निर्वाचन। यो पटक हामी दुईटा मिलेर आइसके पछाडि पनि हामीले केही ठोस डेलिभर गर्छौँ भन्ने हाम्रो बाचा थियो। त्यसका निम्ति हामी सँगै आएका पनि थियौँ। किनकि दुईटा ठुलो पार्टी मिलिसकेपछि हाम्रो फोकस ठिक ठाउँमा हुन्छ। हामी सङ्ख्याको बारेमा अल्मलिनु पर्दैन, यसले छोड्ला कि त्यसले छोड्ला कि धेरै हिसाब किताब गर्नु पर्दैन। हामीले यही ठान्यौँ र यही भन्यौँ। यो पटकको संविधान संशोधनको कुरा त एउटा थियो, त्यसलाई त्यो सँगै बराबर महत्त्व दिएर हामीले के भन्यौँ भने यो बेलामा देशको सबैभन्दा मुख्य विषय भनेको हाम्रो अर्थतन्त्रमा देखिएको शिथिलता हो। आर्थिक गतिविधि थोरै छ, व्यावसायिक वातावरण बनेको छैन, लगानी भित्राउनु पर्नेछ। त्यसैले हामीले के भन्यौँ भने हामीले तत्काल गर्नुपर्ने केही सुधारहरू गर्छौँ र अर्थतन्त्रमा हामी गहिरो र संरचनागत सुधारहरू गर्छौँ। त्यसका निम्ति हामीले कानुनी सुधारको काम प्रारम्भ पनि गऱ्यौँ। एकैपटक सम्माननीय सभामुख महोदय 29वटा कानुन संशोधन गऱ्यौँ। सामान्य कम्पनी सजिलोसँग बन्द गर्न पाउनेदेखि दर्ता गर्न पाउनेसम्म, लगानी बाहिरबाट भित्राउने कुरादेखि लगानी गरिएको कुराको नाफा बाहिर लिएर जानेसम्म सामान्य तर महत्त्वपूर्ण सुधारहरू गऱ्यौँ। हाम्रो त्यो बेलाको सङ्कल्प के थियो? यो त प्रारम्भ हो, हामी युद्ध स्तरमा काम गर्छौँ। यो काम सकेको पनि 5 महिना भयो। म त्यो काममा संलग्न भएकोले म सम्झन्छु। त्यो काम सकिन साथै हाम्रो त्यो बेलाको कमिटमेन्ट थियो, हामी सेकेन्ड राउन्ड, दोस्रो चरण सुरु गर्छौँ र हामीले पहिला आएका थियौँ। हामी अब सार्वजनिक खरिद ऐन सुधार गर्छौँ, हामी पूर्वाधारको सन्दर्भमा केही कानुनहरूमा संशोधन गर्छौँ, हामी कर कानुनमा काम गर्छौँ। हामीले आइडेन्टिफाई गरेका थियौँ, हामी दर्जनौँ कानुनहरू खारेज गर्छौँ, नियमावली, कार्यविधि, संयन्त्र नचाहिने कुरा खारेज गर्छौँ, दर्जनौँ नयाँ कानुन बनाउँछौँ, मन्त्रालय मन्त्रालयको लिस्ट बनाएर हामीले बनाएका थियौँ। कहाँ गयो? खोइ हाम्रो फोकस? त्यति मात्र होइन, यही सरकारले पूर्व अर्थ सचिव रामेश्वर खनालको नेतृत्वमा आर्थिक सुधार आयोग हामीले बनायौँ। 408वटा क्रियाकलाप छुट्याइएको छ, टाइमलाइन तोकिएको छ, 3 महिनामा गर्ने, 6 महिनामा गर्ने, 6 महिना सकिने जम्मा 1 महिना बाँकी छ। 6 महिनामा गरिने भनेको कामको मैले यसो पल्टाएर हेरेको, हामीले 80% काम त सुरु पनि गरेका छैनौँ। अनि कहिले सक्छौँ हामी? कहिले गर्छौँ? यति धेरै राम्रोसँग त्यो रिपोर्टमा पहिलाइएको छ, यति धेरै कुराहरू त्यसबाट सुधार गर्न सकिन्छ, तर खोइ हाम्रो फोकस? म त अहिले मेरै पार्टीभित्र प्रत्येक दिनको छलफलमा भाग लिइरहेको छु। हामी अहिले यो बेलामा बाहिर काम गर्न गएका हाम्रा श्रमिकहरू, त्यहाँभित्रका अप्ठ्यारोहरू आफ्नो ठाउँमा छन्, तर त्यो श्रमिकले कमाएको पैसा फर्केर आएको एउटा श्रमिक फर्किसकेपछि फेरि अर्कोचोटि मजदुरी गर्न जानु नपरोस्, उसलाई एउटा कम्पनीको मालिक कसरी बनाउन सकिन्छ होला? हाम्रो पूर्वाधार बन्न यति लामो समय लाग्छ, यसलाई छोट्याउन कसरी सकिन्छ होला? हाम्रो सूचना प्रविधिको क्षेत्र, पर्यटनको क्षेत्र, कृषिको क्षेत्र लगायतको क्षेत्रहरूमा गुणात्मक फड्को कसरी मार्न सकिन्छ होला? यसका बारेमा प्रत्येक दिन छलफल गरेर यो यो गर्न सकिन्छ भनेर योजना बनाएर बसेका छौँ। तर त्यो योजनाको कार्यान्वयन कसले गर्ने हो? कहिले गर्ने हो? हामीले हाम्रा कामहरूबाट नागरिकलाई आश्वस्त पार्नुपर्ने ठाउँमा हामी त झन् सबै हाम्रा प्राथमिकताहरू बिर्सेर हामी उक्त नागरिकहरूलाई पाइरहेको हाम्रो आफ्नो सूचनाको अधिकार, बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकार समेत कुण्ठित गर्छौँ भनेर तर्साउन थालेका छौँ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत यो सदनबाटै सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले पुल बनायौँ, सुरुङ बनायौँ, यो बनायौँ भनिराख्नै पर्दैन। न अहिले हामी आएर बनाएको, न हामीले यसमा धेरै फुर्ती लाउने हामीसँग अधिकार छ, न योभन्दा पहिला प्रतिपक्षमा बस्नेहरूले हाम्रो पालामा भएको थियो भने अधिकार छ। किन मैले पहिला पनि भनेको थिएँ, एउटा पुल बन्ने बेलाको एउटा एक वर्ष डेढ वर्षको पालामा हामी सबै सरकारमा बसेका छौँ, हामी सबैले कमजोरी गरेका छौँ वा सबैले हामीले राम्रो काम गरेका छौँ। तर यो